नमस्कार दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो यो नयाँ युट्युब च्यानलमा। आज म कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा रहेको समय पीडा कथाको दोस्रो भाग लिएर उपस्थित भएको छु। कथाको पहिलो भागमा कथाकी प्रमुख पात्र आनन्दीले छोराले बोलाएको कारणले आफ्नो श्रीमानलाई एकपटक अस्ट्रेलियातर्फ जाउन भन्ने प्रस्ताव गरेकी थिइन्। अब हेरौँ के हुन्छ कथाको दोस्रो भागमा। शीर्षक समय पीडा, कथाकार पद्मावती सिंह र कथा यसरी अगाडि बढ्छ। हुन्छ, जाउँला, रामनाथले पत्नीको मन राख्न भने। केही दिनपछि सानो छोराले अमेरिकाबाट फोन गरे, आमा मैले परीक्षा उत्तीर्ण गरेँ, अब तपाईहरूले मलाई खर्च पठाउनु पर्दैन, यतै केही वर्ष काम गरी बस्ने मनसाय बनाएको छु। छोराको आवाज सुन्न पाई आनन्दी हुनसम्म आनन्दित भइन्। किन र बाबु, पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन, फेरि तेरो बिहे पनि गर्नुपर्छ नि। केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि, बिहे सिहेको कुरा छोड्नुहोस्, मैले त यतै केटी मन पराइसकेको छु, मेरो बिहेको चिन्ता छोड्नुहोस्, मिल्छ भने यतै बिहेका लागि आउनुहोला। यति भनी सानो बाबुले फोनको सम्पर्क विच्छेद गरेपछि आनन्दी आकाशबाट झरेसरी भइन्। पढ्न जाँदा सानो छोराले पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्ने र यतै आई बिहे गर्ने बाचा गरी गएका थिए। उनले त आफूलाई उतै अमेरिकामा बस्ने मेसो गरिसकेछन्। सानो छोराको कुरा सुनि आनन्दी हुनसम्म दुखी भइन्। फोन हातैमा लिएर उनी किमकर्तव्य विमूढ भई टोलाइरहन्। रामनाथ साँझ घर फर्केपछि रुँदै उनले सानो छोराले भनेको कुरा सुनाइन्। एकछिन त रामनाथ आनन्दीको कुरा सुनि हतप्रभ भए। उनको अनुहारमा पीडाका रेखा सलबलाए, तर पछि धैर्य धारण गरी उनले रोइरहेकी आफ्नी पत्नीको आँसु पुछ्दै भने, हेर आनन्दी, उनीहरू आफ्नो जिन्दगी बाँचिरहेका छन् भने हामी आफ्नो जिन्दगी बाँचिरहेका छौँ। रात दिन छोराहरूको चिन्ता छोड, अब हामीले उनीहरू बिना बाँच्न सिक्नुपर्छ। विदेशको मोह र रमझमले उनीहरूलाई हामीबाट टाढा पुर्यायो। त्यहीको हावापानी र रमझममा उनीहरू रमिसके। न अब तिनीहरू फर्कन्छन्, न हामी यहाँबाट उम्किन सक्छौँ। व्यर्थै तिमी आफ्नो मुटु नजलाऊ। उनीहरूलाई हाम्रो परवाह र चिन्ता छैन भने हामी मात्र सधैँ उनीहरूकै चिन्तामा किन जलिरहने? तपाईँको मुटु त ढुङ्गाको पो हो कि? आनन्दीले रुँदै भनिन्। तिमीसित आमाको हृदय छ भने मसित पनि बुबाको हृदय छ। तिमीले बिर्स्यौ, तिनै छोराहरू बिरामी पर्दा हामीले रात रातभरि नसुती बोकेर डुलाएका थियौँ। तिनीहरू कहिलेकाहीँ टाइममा घर नफर्के चिन्तित भई यताउति खोजी हिँड्थ्यौँ। के दिन के रात उनीहरूकै सुख सुविधा र शिक्षा दीक्षाका लागि जिन्दगीभर हामीले दौडधुप गऱ्यौँ। तिमीले उनीहरूको स्याहार सुसारमा जिन्दगी खर्च गर्यौ भने मैले दिनरात कमाएर उनीहरूको हर सुविधाको ख्याल गरेँ। राम्रो खानपिन, राम्रो शिक्षा दीक्षा र रहनसहनको बन्दोबस्त गरेँ। तर उनीहरूले हाम्रो लागि के गरे? एक पैसा खर्च नगराई ठुलेको बिहे गरिदिए र कारोबारमा लगाउन प्रयत्न गरे। एउटा बच्चा जन्मिन साथ आफ्नो परिवार लिएर यत्रो कारोबारलाई लत्याएर अस्ट्रेलिया गयो। अर्को सानै पनि जिद्दी गरी अमेरिकातर्फ पढाइको बहानाले हिँड्यो। पढाइ त एक बहाना हो, के यहाँ राम्रो क्याम्पस छैनन्? आमा बुवालाई लत्याएर आफ्नो स्वार्थका लागि विदेशिने छोराहरूप्रति के को माया अनि के को चिन्ता? यत्रो घर सम्पत्ति अनि कारोबारलाई लत्याएर काममामको खोजीमा उनीहरूलाई विदेशिनुपर्छ र? भन, यसको जवाफ छ तिमीसित? स्वतन्त्र जीवन बाँच्न र विदेशको रमझममा रङ्गिन होइन र? रामनाथले यतिन्जेल मनभित्र गुम्सिएका तितो ओकले। आनन्दी रुन छोडी पतिको मुख हेरी टोलाइन्। पतिको कुरामा लुकेको सत्यतालाई उनले हृदयङ्गम गरिन्। सानो छोरा पनि नफर्किने सुरसार देखेपछि आनन्दीको मनमा सधैँ चिन्ताको बादल मडारिन थाल्यो। सानो छोराको बिहे गरी नातिनातिना खेलाई सुखपूर्वक बाँकी जीवन बिताउने उनको सपना तुहेकामा उनी हुनसम्म विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तै लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाह गर्न थालिन्। रामनाथ मनमा नै विरक्तिएर आफ्नै काममा व्यस्त रहन थाले। आनन्दीका दिन तथा रातहरू बिरानोसित बित्न थाले। उनी चुपचाप आफ्नो जिन्दगीलाई घिसार्न थालिन्। कहिलेकाहीँ छोरी घामझैँ झुल्किन आइपुग्थिन्, तर अब उनको मन सांसारिक प्रपञ्चबाट तथा मोहबाट झन्झन टाढा हुन थाल्यो। उनी आफ्नो पीडा कसैसित बाँड्न सक्दिनथिन्। हृदयरोगी पति, अति व्यस्त छोरी, दुवैसित उनले आफ्नो मन साट्न पाएनन्। एकाएक आनन्दी उठ्नै नसक्ने गरी बिरामी परिन्। रामनाथले अझसम्म पत्नीलाई कहिल्यै बिरामी देखेका थिएनन्।
अहिले आएर पत्नीलाई उठ्नै नसक्ने गरी बिरामी भएको देखि उनलाई पर्ने पिर पर्यो। बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार गर्नुपर्ने भयो। केही दिन त छोरीले आवत जावत गरी आमाको सक्दो हेरविचार गरिन्, तर आफ्नो घर गृहस्थी र जागिरले गर्दा उनले त्यसो गर्न भ्याइनन्। अब पत्नीको रेखदेख र हेरविचारका लागि रामनाथले घरमा एक महिला सेविकालाई प्रशस्तै पैसा तथा सुविधा दिएर राखे। तर आनन्दी दिन प्रतिदिन अस्वस्थ हुँदै गइन्। रामनाथको वर्तमान तथा भविष्य दुवै सङ्कटमा पर्यो। आफ्नो आशा तथा अभिप्सा दुवै अन्धकारको गहिराईभित्र डुब्दै गरेको प्रतीत भयो रामनाथलाई। दुवै विदेशीका छोरालाई आमाको बिरामीको खबर नपठाएका होइनन् रामनाथले, तर एकजना बिदा नमिलेको बहाना र अर्को अध्ययनमा दखल पर्ने बहानाले आमालाई स्याहार्न आएनन्। बुहारीले आउने आशा त देखाइन्, तर छोरीको स्वास्थ्य ठिक नभएका कारण देखाई उनी पनि घर फिरिनन्। आनन्दी मुखले केही बोल्दिनथिन्, तर छोरा, बुहारी तथा नातिनीको मुख हेर्न र उनीहरूको आगमनको उनलाई प्रतीक्षा भइरह्यो। पति नभएको बेला उनी एल्बम झिकी हेर्थिन् र छोराछोरीको बाल्यावस्थाको तस्बिरलाई चुम्बन गर्दै रुन्थिन्। मानौ ती तस्बिर नभई छोराछोरी नै हुन् भन्ने झैँ गरी काखमा राखी थपथपाइरहन्थिन्। एकपल्ट उडेर छोराछोरीको अनुहार हेरेर फर्किन पाए पनि हुन्थ्यो भनेर मनमा नै कल्पेर आँखा रुझाइरहन्थिन्। त्यसो त छोराहरूले उनलाई दिनहुँ झैँ फोन गरी उनको हालचाल सोधिरहन्छन् र बिदा मिल्न साथ घर आउने आश्वासन दिइरहन्छन्। तर आमा 3 महिना ओछ्यान पर्दा पनि उनीहरूलाई घरमा आई बिरामी आमालाई हेर्ने अनुकूल मिलेन। रामनाथ छोरी र घरकी सेविकाले जति नै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराहरूको सामिप्यको अभावले उनको मुटु चिरा चिरा परि नै रहेको छ। आँखा प्रतीक्षामा भित्रिनै रहेका छन्। पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चा पनि गोडा लागेपछि आमा बुबाको काख छोडी घाँस बाँस कपासका लागि यताउति बसाइ सर्छन् र आमा बुबाबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो। हाम्रो मात्र होइन, अहिले त घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दो छ। तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो। पतिको सान्त्वनायुक्त कुरा सुनेर आनन्दीको बादलले ढाकेको मनाकाशमा घामको झुल्का देखा पर्छ। बुढा हृदयरोगी भए पनि काममा खटेका छन्। आफू भने ओछ्यानबाट उठ्नै नसक्ने भएकी हुनाले आनन्दीलाई हुनसम्म दुःख लाग्छ। उनको मनभित्र पीडाको सागर उर्लन्छ। सधैँ केही न केही गुनासो गरी कचकच गर्ने, आफूले भने जस्तो नभए क्रोधित हुने, कहिलेकाहीँ केही भनाभन भए खाँदै नखाई बाहिरिने पतिका दुर्गुण अहिले सद्गुणमा परिणत भएको देख्दा उनी अहिले मनमा नै आनन्दित हुन्छन्। समय र परिस्थितिले मानिसलाई कस्तो परिवर्तन गर्दो रहेछ, उनी मनमा नै सोचिरहन्छन्। जीवनको सन्ध्याकालमा आएर उनले बुझिन्, पति पत्नीको माया जस्तो अमूल्य संसारमा केही रहेनछ भनी। यसरी मनमा अनेक तर्कना निम्त्याई चिन्ताको सागरमा डुबुल्की मारिरहेकी पत्नीलाई मायाले स्पर्श गर्दै रामनाथ भन्छन्, आनन्दी, दिनरात व्यवसायमा डुब्नुपर्दा तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिल्यै निकाल्न सकिन। तिम्रो इच्छा तथा आकांक्षाको कहिल्यै परवाह गरिन। अब मेरो चेतना खुल्यो। दिनरात खटेर यत्रो सम्पत्ति जोडे कसका लागि? आखिर यी सब हामीले साथमा लिएर जाने होइन। जिन्दगीभर छोराछोरी भनियो, अब ती सबै स्वार्थी भए। आफ्ना खुसीका लागि तिनीहरूले हामीलाई त्यागिदिए। छोरी नै हाम्रो बुढेसकालको सहारा भइन्। यसो भन्दै बिरामी पत्नीको हात समाएर रामनाथ निशब्द रुन थाले। पतिलाई यसरी असहाय झैँ रोएको देखि आनन्दी पनि भक्कानिएर रोइन्। त्यति नै बेला फोनको घन्टी बज्यो। सायद अस्ट्रेलिया वा अमेरिकाबाट आएको होला भनी रामनाथले फोन उठाउन जाँगर देखाएनन्। खालि फोनबाटै आमाको हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामनाथको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्याइरह्यो, कानै खाने गरी। केही बेरपछि थाकेर चुप लाग्यो। भक्कानिएर रोइरहेकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै रामनाथले भने, आनन्दी, जबसम्म तिम्रो साथमा म छु तिमी कुनै धन्दा नमान। संसारको कुनै कुनामा लगेर भए पनि म तिमीलाई निको पार्छु। यो सम्पत्ति आखिर के कामका लागि? तिमी साथमा भए सबै सम्पत्ति खर्चिन पनि पछि पर्दैन। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ। उनीहरूको चिन्ता गरी मन दुखाउन छोडिदेऊ। चिन्ताले नै तिमीलाई चितातर्फ धकेलिरहेछ।
पतिको कुराबाट आश्वस्त भई आनन्दीले पतिको न्यानो अँगालोमा संसार भुलिन्। पतिको अनुहारमा मायालु दृष्टि फ्याँकी उनले आँखा चिम्लिन् र फेरि कहिले ती आँखा खोलिनन्। हवस् त दर्शक तथा श्रोतावृन्द, आजलाई यति नै। यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।